यदि तपाईँ असल लिडर हुनुहुन्छ भने धेरै व्यक्तिहरूले तपाईँलाई पछ्याउनेछन्। हो, यदि तपाईँ असल नेतृत्व गर्दै हुनुहुन्छ, एउटा अगुवा हुन चाहनुहुन्छ भने धेरै मानिसहरूले तपाईँलाई पछ्याउने र मानिसहरूले तपाईँको बिचमा पछ्याउने कामहरू चाहिँ गरिराख्दछन्। यदि तपाईँ साँच्चै नै एउटा लिडर होइन भन्ने गुण चिन्न चाहनुहुन्छ भने, तपाईँमा त्यो नेतृत्वपनको गुण छैन भनेर बुझ्न चाहनुहुन्छ भने त्यतिखेर चाहिँ तपाईँको बिचबाट मानिसहरू चाहिँ टाढा टाढा भागिराख्दछन्। एउटा घटना तपाईँको बिचमा सुनाउन चाहन्छु, एउटा कथा मैले बनाएको छु अनि त्यसमा तपाईँले याद गर्न सक्नुहुँदछ एउटा गुण चाहिँ। एउटा गोठालो र अनि एउटा सिकारी चाहिँ साथी हुँदछन्, मिल्ने साथी। अनि जब गोठालोलाई भेट्नलाई सिकारी जाँदथ्यो त्यतिखेर भेडाहरू चाहिँ त्यहाँनिर आवाज निकाल्ने एकदम अनि धेरै कराउने, उसको नजिक पर्दैन पनि। तर भेडालाई चाहिँ गोठालोले बोलाउने बित्तिकै अनि वरिपरि चाहिँ मजाले सँगै बस्ने। अनि यो देखेर चाहिँ सिकारीले सोध्छ, साथी तिमी जब नजिक हुन्छौ भेडा तिमीसँग एकदम नजिकिन्छ, तर म अगाडि आउने बित्तिकै किन यसरी भाग्छ? अनि गोठालोले चाहिँ हाँस्दै जवाब दिन थाल्दछ, साथी जब म यो भेडाहरूलाई चढाउँछु यिनीहरू मेरो आवाज सुनेर मलाई पछ्याउँछन्। हो, अनि कतिचोटि यिनीहरू चाहिँ जब घाँस खानलाई त्यो हरियो खर्कमा जाँदछन् त्यतिखेर चाहिँ उनीहरू ढुक्क हुन्छन् कि म छु भनेर। कतै कुनै एउटा बुवासो आयो भने म त्यो बुवासोलाई लखार्ने काममा गर्दछु। कतिचोटि उसलाई कुनै अप्ठ्यारो ठाउँमा पुगेर फस्यो भने त्यतिखेर म उठाउने काम गर्दछु। अनि उसलाई चाहिने खानेकुराहरू ठिक समयमा दिन र कतिचोटि बिरामी पर्दा म हेर्ने गर्दछु। यसै कारण मसँग यिनीहरू नजिकिन्छन् र यिनीहरूलाई कुनै डर छैन, यिनीहरूलाई म प्रति भरोसा छ। तर जब तिमी अगाडि आउँछौ तिम्रो काम भनेको शिकार गर्ने हो। तिमीसँग त्यही स्वभाव हुँदछ अनि तिमीसँग त्यो भएको स्वभावको कारणले गर्दा तिमीसँग टाढिन्छ। आज कतिचोटि मण्डली या कुनै पनि ठाउँमा यदि तपाईँ असल नेतृत्वपन देखाउन चाहनुहुन्छ भने तपाईँसँग भएको भिजन आफ्नो ठाउँमा छ, तर कतै तपाईँ र हामी यो सिकारीको जस्तै व्यवहार गर्दैछौँ कि गोठालोको जस्तै हामीसँग त्यो गुण छ। यदि तपाईँसँग गोठालो जस्तै गुण छ भने पक्कै पनि हजारौँ मानिसहरू तपाईँको कारण आशिषित र एउटा रिभाइभल हुनेछ। साँच्चै नै प्रत्येक देशमा, प्रत्येक मण्डलीमा, प्रत्येक परिवारमा यस्तै एउटा लिडरको खाँचो छ। सिकारी होइन तर साँच्चै नै गोठालोको खाँचो छ। यदि असल नेतृत्व गर्न चाहनुहुन्छ भने सालम, प्रभुले तपाईँको जीवनमा प्रशस्त आशिष राख्नु।